प्रदेश र प्रतिनिधि सभा चुनावमा तालमेल गरी राम्रो नतिजा ल्याई सत्ताको बागडोर सम्हाल्न सफल भएका दुई ठूला कम्युनिस्ट दलहरू यतिबेला पार्टी एकताको प्रक्रियामा छन्। अहिले नेकपा एमाले र माओवादी केन्द्रबाट संयुक्त पार्टी निर्माणको खाका तयार पार्न खटिएका कार्यदल सदस्यले संयुक्त पार्टी सञ्चालन र संरचनाको विषयमा छलफल गरिरहेका छन्। आगामी वैशाख 9 गते भित्र पार्टी एकता गर्ने गरी प्रक्रिया अगाडि बढाइरहेका यी दुई दलले अहिले पार्टीको केन्द्रदेखि वडा तहसम्मको संरचना, पार्टीका जनवर्गीय संगठन व्यवस्थापन, संयुक्त पार्टीहरूमा नेताको भूमिका र हैसियत के कस्तो हुने भन्ने विषयमा छलफल गरिरहेका छन्।
रिपोर्ट अब अन्तिम अन्तिम बनाइराख्नु भएको छ। त्यो रिपोर्ट दुवै पार्टीका केन्द्रीय कमिटीमा, स्थायी कमिटीमा प्रस्तुत हुन्छ र यी सबै काम गरेर हाम्रो एउटा मोटो सहमति के छ भने वैशाख 9 गते पार्टी स्थापना दिवस हो, हाम्रो कम्युनिस्ट पार्टी स्थापना दिवस, जुन 2006 साल वैशाख 9 गते हाम्रो पार्टी स्थापना भएको हो। झन् त्यही पार्टी स्थापना दिवसलाई नै अवसर बनाएर पार्टी एकताको घोषणा गर्नु पर्ला भन्ने एउटा मोटो सहमतिमा हामी पुगेका छौँ।
यो दुईटा कार्यदलले काम गरिराखेको छ। दिएको समय अपर्याप्त भयो भनेर समय थप्ने कुरा भएको छ र बडो गहनतासित काम भइरहेछ।
पार्टी एकताको 7 बुँदे प्रारम्भिक सम्झौता गरेका यी दुई दलबाट एकीकृत पार्टीमा कुन दलबाट कति केन्द्रीय सदस्य रहने भन्ने विषय अझै टुङ्गो लाग्न सकेको छैन। पार्टी एकताका सवालमा एमालेका 206 केन्द्रीय सदस्यलाई 60% मानेर माओवादी केन्द्रका 40% मनोनित गर्ने वा नयाँ संख्यालाई आधार मान्ने भन्ने विषयको टुङ्गो लाग्न सकेको छैन। पार्टी सञ्चालनका लागि महाधिवेशन भन्दा अगाडि आइपर्ने विवाद समाधानका लागि दुई अध्यक्ष बाहेक अरू पदाधिकारी नरहने गरी संरचना बनाउने पनि छलफल भइरहेको छ। एकता प्रक्रियाले मूर्तरूप लिनै लाग्दा समेत राजनीतिक विश्लेषकहरू भने एकता दिगोपन र दुवै दलका नेता तथा कार्यकर्ताको व्यवस्थापनलाई प्रमुख चुनौतीको रूपमा देख्छन्।
उनीहरूको मनैभित्र त पस्न सकिँदैन। बा किनभने मान्छे सुध्रिँदैन भन्ने कुरा पनि होइन। बेनिफिट अफ डाउट चाहिँ दिनुपर्छ, बा उनीहरूले केही गर्छन् कि भन्ने बेनिफिट अफ डाउट चाहिँ त्यहाँ छ। किन पनि छ भने जस्तो मैले पनि विभिन्न 7 चरण हुँदै यो एकताको प्रक्रिया अगाडि जान्छ, मूलत यो हुँदैन मैले भनेको थिएँ। भन्दा भन्दै पनि 5वटा चरण त उसले पुरा गर्यो। अब बाँकी रहेका 2टा चरण पुरा गरेर केही परिणाम दियो भने त अघि पनि मैले भने कसम त खाइराखेको छैन, यो एकता हुनु हुँदैन र यसले के गर्नै सक्दैन भनेर हामीले कुनै कसम खाएको त होइन।
विगतमा निरन्तर गुट र फुटको श्रृङ्खलाबाट अलग हुन नसकेका कम्युनिस्ट पार्टीहरूको यो एकता प्रक्रियालाई भने राजनीतिक विश्लेषकहरूले राजनीतिक कालखण्डकै महत्त्वपूर्ण घटनाको रूपमा व्याख्या गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।